नहीं, हम तो बिहार के हैं।
So hey guys, welcome back to channel after some time video लिएर। र आजको भिडियोमा के हुन्छ I don't know. र साइकलमा चलाउँदै चलाउँदै म भिडियो गरिरहेको छु। स्टार्टिङ यस्तो युनिक स्टार्टिङ मैले फर्स्ट टाइम गरेको छु। र आजको भिडियोमा बाह्र बिघामा जाँदैछु, किनभने तपाईँलाई थाहा छ आज पौष 3 गते, पौष 4 गते तपाईँको के छ भनेपछि विवाह पञ्चमी छ, भनेपछि भोलि विवाह पञ्चमी छ। र विवाह पञ्चमीको तयारी के कस्तो भइरहेको छ त्यो हामी हेर्न आएको छौँ। यहाँबाट यो बाह्र बिघामै घुम्दैछु म। र पछाडि तपाईँको सङ्कट मोचन मन्दिर। सो म प्रवेश गर्दैछु बाह्र बिघातिर भित्र। हुन त सधैँ जसो आइरहन्छु र आज भिडियो बनाउने उद्देश्यले फर्स्ट टाइम आएको छु। सबभन्दा पहिला तपाईँलाई म के भन्नु भनेपछि विवाह पञ्चमी भनेको के, विवाह पञ्चमी के भनेपछि राम सीताको बिहे भएको थियो। सीता तपाईँलाई थाहा छ कि सीता जनकपुर भनेको सीताको बर्थ प्लेस हो। र अयोध्याबाट रामजीले बिहे गर्न आएको थियो। यहाँ के के रामायण हेर्नुभएको छ थाहा छ होला के प्रोसेस थियो। सो त्यसैको सालगिरह भनेर विवाह पञ्चमी जनकपुरमा मनाउने गरिन्छ प्रत्येक वर्ष। सो यसपालि पौषको 4 गते परेको छ भनेपछि आज होइन भोलि। र अहिले यो बाह्र बिघामा के हुन्छ भनेपछि हरेक वर्ष एकदम भिडभाड सरसफाइ भएको हुन्छ, तर यसपालि केही धमिलो धमिलो पुरै लागिरहेछ। न त सरसफाइ भएको छ न त केही आएको छ। कोरोनाले गर्दा पनि होला। म ब्याक गरेर हेरिदिन्छु कस्तो छ अवस्था। ब्याक गरेर हेर्दा पनि तपाईँ हेर्नुहुन्छ मान्छेहरू आफ्नो बेड बल के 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 खेलिरहेछन्, तर त्यस्तो केही राम हिलोराहरू हुन्छ नि, खेल्ने अथवा मेलामा हुने सरसामानहरू केही पनि छैन। एकदम खाली खाली जस्तो लागिरहेछ। यस्तो यति बेला के हुन्छ भने टेन्टहरू साइडतिर टेन्टहरू लागेको हुन्छ होइन, त्यसपछि शौचालयहरू सार्वजनिक शौचालय बनाएको हुन्छ, तर केही पनि छैन। म अझै अगाडि गएर पनि हेराउँछु के कस्तो छ उतातिर। म गलत थिएँ, उताबाट हेर्दाखेरि केही आएको थिएन जस्तो लागिरहेको थियो, तर यतापट्टि सबै राम हिलोरा के केहरू हुन्छ नि इन्जोय गर्नु पऱ्यो मेलामा, त्यो सबै आइसकेको छ। As you can see in the background, यहाँबाट ट्रकहरू सबै सामानहरू अहिले निकाल्दैछन्। मैले लागेको कि कोरोनाको कारणले त्यस्तो भएको छैन, तर लास्ट इयरभन्दा अलिकति धमिलो छ है, त्यो म भन्छु, किनभने सबैमा टेन्टहरू, सार्वजनिक टोयलेटहरू बनेको हुन्छ, तर यसपालि केही छैन क्या। तर आफ्नो अब जुन मान्छेहरू आउँछ नि इन्डियाबाट अथवा अरू अरू ठाउँबाट यहाँ पैसा कमाउनको लागि, राम हिलोरा, त्यसपछि रामझुला भन्छ त्यसलाई, रामझुला, त्यसपछि तपाईँको मदको कुवा, जे मोटरसाइकल चलाउने के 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 हुन्छ सबै यता आएको छ है। र यतापट्टि अलिकति भिडभाडहरू देखिरहन्छ, मान्छेहरू आएको छन् बाहिरबाट सामानहरू आफ्नो बेच्नको लागि। म ब्याक गरेर आइदिन्छु कस्तो छ है। सो यो तपाईँको मदको कुवा भन्छ नि, मोटरसाइकल चलाउनु त्यो छ राम हिलोरा। सो सब थोक हुँदैछन् भोलिसम्म। भोलि अब तपाईँको विवाह पञ्चमी भन्छ, भोलिसम्म सबै फिट गरिदिन्छ यहाँहरूले। यतापट्टि तपाईँको जति पनि खेल्ने अथवा कुद्ने सामानहरू हुन्छ नि, इन्जोय गर्नुपर्ने, त्यो सबै यतैपट्टि छ। फेरि ट्रकबाट नि अहिले सामानहरू उल्टा निकाल्दैछन् यतापट्टि। आउनु भएको छ तपाईँहरू कहाँबाट? कुरैता। अनि एज you can C कि जे छ यति नै छ, सबै आफ्नो तयारीमा लागेको छन्, मेलाको तयारीमा। बाहिर बाहिरबाट मान्छेहरू आएको छन् यहाँ, इन्डियाबाट, कोही कहाँबाट कहाँबाट आफ्नो रोजीरोटी चलाउनको लागि मेलामा सामानहरू बेच्नको लागि। र आज यति नै छ। अब मलाई ढिलो पनि भइरहेछ, मेरो क्लास थियो 12 बजीदेखि र अहिले 12:05 भइसक्यो। 12:05 भइसक्यो भनेपछि त्यसै पनि मलाई ढिलो भइसकेको छ। भिडियो बनाउन चक्करले मलाई यति ढिलो भइसक्यो यहाँ। जसरी मैले हेराएँ अब भोलि यति सजिलो हुँदैन हेराउनको लागि, किनभने भोलि कति भिड हुन्छ त्यो यहाँको लोकललाई थाहा छ, कति भिड हुन्छ भोलि, हिँड्ने पनि ठाउँ हुँदैन, यति श्रद्धालुहरू आउँछन् यहाँ घुम्नका लागि यो पर्वमा। एनिवे, अब यहाँबाट म क्लास जान्छु, क्लासबाट आएर त्यसपछि म जानकी मन्दिर लाग्नेछु। सो भिडियोलाई कन्टिन्यू हेर्नु होला त्यही भन्छु है। सबै ढिलो भएको छ क्लासमा जान। हाम्रो काम सकिहाल्यो, अब यहाँबाट जानकी मन्दिरतिर जाने।
1.5 घन्टामा मलाई 6 पेज गर्नु थियो र मैले 5 पेज मात्रै गरेँ। सो फाइनली अहिले जानकी मन्दिरमा र अहिले जानकी मन्दिरको प्राङ्गणमै उभिएको छु, जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ। र मैले पहिला नै भनिसकेँ कि भोलि विवाह पञ्चमी छ र विवाह पञ्चमीको तयारी एकदम धुमधाम तरिकाले भइरहेको छ। र यतापट्टि तपाईँको हेर्न सक्नुहुन्छ टेन्ट बनिएको छ। जुन टेन्ट तपाईँको अब बाहिर बाहिरबाट श्रद्धालु भक्तहरू घुम्ने आउँछन्, इन्जोय गर्न आउँछन्, उनीहरूको बस्नको लागि यहाँ कार्यक्रम हुने गर्छन्। त्यो कार्यक्रम गर्ने बेला त्यहाँ मान्छेहरू इन्जोय गर्ने गर्छन् बसेर, श्रद्धालु भक्तहरू। र यतापट्टि जानकी मन्दिर जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ। र अगाडि गएर अझै हेरौँ भने बिहेको लागि सजावट गरिरहेछन्, रामसीताको बिहे। यतापट्टि म गएर हेराइदिउँ ब्याकबाट। बन्दैछ यता। जस्तो नर्मल पर्सनहरूको बिहे हुँदाखेरि मटकोर के के हुन्छ नि, त्यस्तै विवाह पञ्चमीमा पनि रामजीको बिहे जसरी जसरी भएको थियो त्यस्तै त्यस्तै तपाईँको मटकोर, मर्वामा के के जुन जुन प्रथा हुन्छ नि बिहेमा त्यो सबै प्रथा गरिन्छ। जस्तो लागि यहाँ मर्वा बनाइएको छ, बनाइरहेको छ, अहिले बनेको छैन, बन्ने प्रोसेसमा छ। सो यति छ, जे जति छ यति छ। र राति हेर्दाखेरि एकदम अझै सुन्दर देखिन्छ, किनभने झिकमिकिया त्यो लाइटहरू हुन्छ नि लागेको, राति बल्दाखेरि दिवालीमा जुन लाइटहरू लगाइन्छ त्यस्तो लाइटहरू लगाएको छ। हुन्छ भने म त्यो पनि समावेश गर्ने ट्राई गर्छु, रातिको भ्यू पनि। सो यति नै छ। र मैले सोचेभन्दा भिड बढी छ, भिड धेरै छ। यहाँ त जामै लागेको थियो एकछिन एकदम गाडीहरूको। यहाँ बढी जनकपुरमा जाम भनेको तपाईँको ट्याक्सी र टेम्पोहरूले जाम लगाउने गर्छन् र मान्छेहरूको भिड पनि त्यत्तिकै बढेको छ, चाप बढेको छ विवाह पञ्चमीको कारणले गर्दा। भिड बढ्ने हुनु भएकाले सुरक्षाकर्मी पनि त्यतिकै बढाएको छ। प्रहरी, जनपद प्रहरी, सबै ठाउँमा प्रहरी सुरक्षा भनेपछि बढाएको छ, किनभने चोरीहरू त्यतिकै हुने गर्छन्, पोकेटमारहरू त्यतिकै आउने गर्छन् के यहाँ यो मेलामा। फेरि विवाह मण्डप छ जुन मडबा भन्ने गर्छन्। मान्छेहरू घुम्नको लागि विभिन्न ठाउँमा। यसैमा सीताजीको बिहे भएको थियो मडबामा, जसको भ्लग मैले अफिसियली बनाएको छैन, अफिसियली बनाउने छु, रिसर्च गरिरहेको छु। भिडियो बनाउनुभन्दा धेरै रिसर्च गर्नुपर्छ क्या, त्यही भएर त्यतिकै बुझिरहेको थिएँ। यतापट्टि मडबा छ, ब्याक गरेर हेर्नुहोस् के के छ नयाँ। यहाँ लाइट लगाउँदैछन्। श्री राम जानकी विवाह मण्डप र गेट पनि तपाईँ हेर्नुहोस् नयाँ छ। र यो तपाईँको घेरेको छ जुन यस्तो बनाएको छ, किनभने मान्छेहरू साइकल लिएर भित्र नआउन सकोस्, एकजना एकचोटिमा एउटा मान्छे मात्रै निस्कन सकोस् भनेर। सो बिहान 11 बजे निस्केको, अहिले राति भइसक्यो, 6:30 हुँदैछ, अन्ध्यारो पुरै भइसकेको छ। यता ओरान्जिक स्मार्ट टेक्नोलोजी प्राइभेट लिमिटेड, यहाँ ट्रेनिङ चल्दैछ हाम्रो। सो ट्रेनिङमा आएको थिएँ र योभन्दा पहिला कम्प्युटर क्लास गएको थिएँ, कम्प्युटर क्लासबाट त्यसपछि यहाँ ट्रेनिङ चलेर ट्रेनिङ लिन आएको थिएँ अरेन्जिङ टेक्नोलोजीमा। अब यहाँबाट फेरि जानकी मन्दिर जानेछु। राति भ्यू कस्तो छ त्यो हेराउनु छ, ब्युटिनेस अफ जानकी मन्दिर। भोलि विवाह पञ्चमी छ, कतिचोटि भनौँ। Let's go, अब जानकी मन्दिर गएर एकचोटि भेट्छौँ। र म किन डराउँदैछु यार, मसँग मेरो साथी पनि आएको थियो। के नाम छ आफै भन।
ज्ञानेन्द्र कुमार।
ज्ञानेन्द्र जिके, सर्टकटमा जिके।
Shortcut name GK.
GK. So अहिले नयाँ नयाँ साथी बन्दैछ मेरो, एकदम राम्रो साथी छ। यससँग भ्लग फ्लग अब आउँछ होला, यसले साथ दियो भने, होइन?
म दिन्छु साथ।
ल अब हामी जानकी मन्दिरतिर जानेछौँ। जहिले पनि भ्लगिङ गर्न निस्किँदाखेरि के हुन्छ भनेपछि राति निस्किँदाखेरि मलाई राम्रो लाइटिङ र कुनै चाडपर्वमा निस्किँदाखेरि के हुन्छ भनेपछि साउन्डको इफेक्ट त्यति आउँछ क्या। सो म I don't know कि मेरो साउन्ड कतिको क्लियर आइरहेछ, कतिको डिस्टर्बेन्स छ ब्याकग्राउन्डको, I don't know. त्यही पनि अहिले जानकी मन्दिरकै प्राङ्गणमा। सो अब यहाँबाट अब यतातिर जाँदैछु अगाडितर्फ, जानकी मन्दिर कस्तो सजाएको छ। Follow me cameraman. So lighting राम्रो छैन, I know lighting राम्रो छैन, किनभने मेरो फेसमा लाइट आउँछ। राति भ्लग गर्दाखेरि, सुट गर्दाखेरि यस्तै हुन्छ, लाइटिङ नराम्रै नै आउँछ। सो त्यो एडजस्ट गर्नु होला। र यतापट्टि हेर्न सक्नुहुन्छ जानकी मन्दिर कति दामी सजाएको छ, दुलहिन जस्तो। अगाडिबाट पनि एकदम दामी सजाएको छ। अब हल्का जानकी मन्दिरको भित्री पनि जान, यहाँ लगाइदिनु। बडै भिड छ। वाउ।
मागिरहनु भएको छ अहिले? क्या मांग रहे हैं आप?
जो तुम्हारा मर्जी हो।
खुशी से, खुशी से देना है।
खुशी न है।
यहाँ नेपाल का है कि इंडिया से है आप?
कहाँ से है? फिर वही पूछ रहे हो।
नहीं, फिर भी पूछना पड़ता है क्या? बड़ी छोरी है मेरे पास, थोड़ी थोड़ी हिंदी बोलने नहीं आता है मुझे इतना अच्छा से।
उधर से अच्छा है।
ठीक है, तो आशीर्वाद दीजिए ना अपने तरफ से।
आशीर्वाद देवे ही करते हैं।
कुछ बोल दीजिए मेरे बारे में।
क्या बोलेंगे आप? तुम बच्चे हो, समझदार हो, दानी हो, और क्या कहें?
ठीक है बाबा, अभी जो आता है मैं दे दूंगा, ठीक है?
जो तुम्हारे मर्जी हो बाबा।
मर्जी मेरे पास यही नहीं, मर्जी इतना ही है, ठीक है बाबा? खुशी से। खुशी से। सो अहिलेसम्म मैले हेराउन सकेको कुराहरू, देखाउन खोजेको तपाईँलाई राम्रो लाग्यो होला, होप इन्जोय गर्नुभएको होला र इन्जोय गर्नुभएको छ। अहिले म कहाँ छु भने पहिला त्यो भनिदिउँ, जानकी मन्दिरको प्राङ्गणभित्र, जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ। र यतापट्टि पनि एकदम दामी दुलहिन जस्तो सजाएको छ। भाइ मलाई फोकस गर्न, एकदम एकदम दामी सजाएको छ। र यति नै छ हेर्नको लागि। केही छ ब्याकग्राउन्डमा धेरै साउन्ड बजेछ, मेरो साउन्ड रेकर्ड गर्न सकिरहेको छैन, त्यही भएर त्यसमा म साउन्ड रेकर्ड गर्नको लागि यस्तो गरेको छु। सो आजको भिडियो लाइटिङ गरेर भेटौँ अर्को भिडियोसँग लागि। बाई, जय नेपाल, बाई बाई।